Hello everybody and welcome to Call Kantipur. It's Friday, yes, and I'm sure that you guys are having still the hang of the new year. Right? So this is me, Shrija and Neelam at your service today to talk to you guys. यहाँसँग मिठो मिठो कुराकानी गर्न आइसकेका छौँ, होइन त?
Yes. So the first Friday of the new year 2019. अब कतिजनाले होइन अब इभ सेलिब्रेट गरेन पनि होला, गर्न अब मौका पनि पाएन होला। अब 1 गते फर्स्ट ज्यानमा पनि अब केही कारणवश अब सेलिब्रेट गर्न पाउनु भएन भने पनि this is the first Friday of the new year, so here's the chance to have wonderful Friday evening today. So सबैजनाले you can make a plan हुन्छ, हामीले न्यू इयर चाहिँ सेलिब्रेट गर्न पाएन, so let's celebrate the first Friday of new year भनेर।
Yeah, maybe our people are so much bored from partying. Party गर्दा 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 थाकी पनि राख्नु भएको छ होला, कतिजना अल्छी पनि लागिरहेको छ होला बाहिर निस्किँदा निस्किँदै, or some must be feeling it very refreshed र त्यो कारणले गर्दाखेरि चाहिँ निस्किने पनि इच्छुक हुनुहुन्छ होला, कतिजनाको मिलेन होला कामको कारणले गर्दाखेरि। सो आज रमाइलो गर्ने विचार गर्नुहुन्छ होला, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्, सेलिब्रेट गर्नुहोस्, तर be responsible when we celebrate, त्यही भन्न चाहन्छु। र अब चाहिँ सुरुवात गर्न चाहन्छु from on today's date. So आजको दिनमा के कस्तो भएको थियो भन्ने कुराकानी गर्दाखेरि चाहिँ तिमी सुरुवात गर्न चाहन्छौ कि म गरिदिउँ?
सो तिमी नै स्टार्ट गर नि त आज।
Okay, so the first one we're talking is about the four-wheel roller skates. Okay, so skating गर्नु आउँछ?
I haven't done.
Try गरेको छ कि छैन?
गरेकै छैन कहिले पनि।
Okay, so yeah, we're talking about roller skaters, होइन? So these were the initial stage को अगाडि अगाडिको, तर much hasn't been changed, खासै धेरै चाहिँ चेन्ज भए जस्तो लाग्दैन आजको दिनमा जुन चाहिँ रोलर स्केट्सहरू आउँछ यो। So we're talking about this. This was patented by James Pompton of New York. उहाँले चाहिँ पेटेन्ट गर्नुभएको थियो, त्यसपछि त थाउजन्ड्स अफ सोल्ड। मलाई तर योभन्दा पनि रोलर ब्लेड रमाइलो लाग्छ अझै।
Yeah, blade, yeah, roller blade looks more cooler जस्तो लाग्छ मलाई चाहिँ हेर्दा चाहिँ। अब मैले खेलेको त छैन, तर हेर्दा चाहिँ।
तर I think to balance this is much more easy.
Okay.
Initially beginning स्टेजमा चाहिँ I would not suggest anybody to त्यो ब्लेड्सवालाबाट चाहिँ स्टार्ट गर्नु चाहिँ नगर्नु भन्छु, because लड्ने चान्सेस एकदम बेसी हुन्छ त्यसमा। वेयरएज यसमा चाहिँ अलिकति ब्यालेन्स गर्न सजिलो हुन्छ।
Okay.
I learn it when I was in school, तर अहिले बिर्सिसकेँ।
अलि बिर्सिसक्यो।
सो I just मैले खासै सिकेँ भने म क्लास 5 र 6 हुँदाखेरि त्यो 2 वर्ष चाहिँ खेलाएको थिएँ। सो त्यतिखेर थाहा थियो मलाई के कसरी गर्ने, के के रोलर ब्लेड छ। त्यतिखेर मलाई पनि रोलर ब्लेड चाहिँ चाहिन्थ्यो because it was school, होइन?
Yes, it looks cool actually, होइन?
अनि this look more for like a girls, केटीहरूलाई केटीहरूलाई भन्थ्यो हामीहरू। अनि we would want त्यो ब्लेड्सहरू, अनि ब्लेड्स एकदम कम थियो हुन्थ्यो क्या स्कुलमा पनि, साइज मिल्दैन थियो। अनि there were like very few blades, अब जसको पर्सनल भयो पर्सनल भयो, but aside than that, but now if you ask me to do this, I'll fail terribly.
Yes.
You'll laugh at me for falling 100 times.
So अब यो यसको यस्तो पनि होला, you said that in comparatively हेर्दा चाहिँ रोलर स्केट्स are more हुन्छ नि इजी टु ब्यालेन्स भने, सो मेबी हाम्रो खुट्टामा अट्याच भएर पनि सजिलो हुन्छ जस्तो लाग्यो मलाई कि मजाले चाहिँ पुरानो यो चाहिँ।
No, both are that. Other is like more like shoes kind of one, अर्को जुत्ता खालके भयो। So this is it, you can just wear it on top of your shoes. र जुन चाहिँ बेल्ट यो पछाडि छ, अहिले बेल्ट अगाडि पनि हुन्छ, होइन? सो डिफ्रेन्ट डिजाइन्समा छन्, but this is more fun. अलिकति ब्यालेन्स गर्नु चाहिँ सजिलो हुन्छ, किनभने चारवटा चक्का भएको कारणले गर्दाखेरि पनि Balance गर्नु चाहिँ सजिलो हुन्छ।
Yes.
So we have a caller.
Okay. Yes, अहिलेको लागि we have a caller, the first one for today. So let's welcome. Hello. Okay.
Okay, ठ्याक्कै काट्यो।
He or she is gone. अब maybe अब फेरि next time try गरेर आउनुहुन्छ होला। So yes guys, अब त्यो त थियो the first one for today's on this date. And so now moving on to next one, we are here talking about the first spacecraft. हजुर, we are talking about the first spacecraft. So 4th January 1959 मा चाहिँ Luna 1 भन्ने चाहिँ spacecraft became the first spacecraft to leave Earth's gravity. हजुर, so for the very first time जुन चाहिँ एउटा स्पेसक्राफ्ट चाहिँ एउटा अर्थको ग्राभिटीबाट माथि उडेर स्पेसमा गएको थियो, that was Luna 1. And त्यो इन्सिडेन्ट चाहिँ आज
Not actually, not first. Well, this was lunar. यसो क्या भएको चाहिँ के हो भने खास गरी चाहिँ lunar is a spacecraft that was made to monitor moon actually. So moon त्यही भएर नाम पनि लुनार राखिएको हो। So the thing was that so Luna 1 and त्यसपछि जुन चाहिँ लुनार भन्न साथ मुन रिप्रेजेन्ट हुन्छ।
Luna 1.
सो त्यसको लागि चाहिँ पढ्नलाई यताउति गर्नलाई चाहिँ बनाइएको। So this was released on 4th of January 1959.
Yes.
So के भएको थियो भन्दाखेरि चाहिँ जुन चाहिँ this was suppose to stay in our orbit, our orbit as in like geo orbit भनिन्छ, जहाँनिर चाहिँ अर्थको ग्राभिटेसनल फोर्स पुग्छ। That is still where the moon is, किनभने मुन पनि अर्थबाट टाढो जाँदैन because earth is pulling the moon. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो जियो अर्बिटमा बस्छ। बट के भइदियो भने चाहिँ टेस्ट गर्दाखेरि चाहिँ आउटर स्पेसमा जाने बेला चाहिँ यसको माथिको भागमा आगो लाग्यो क्या, माथिको पार्टमा।
Okay.
So आगो लागेको कारणले गर्दाखेरि चाहिँ के भइदियो भने चाहिँ यो छुटेर गयो क्या।
So that was the reason that it didn't stay in the outer space. So हाम्रो त्यो ग्राभिटी फोर्सबाट बाहिर गइदियो। कारण चाहिँ के भन्दाखेरि चाहिँ आगो लागेको कारणले।
आगो लागेर छुट्टिन गयो actually.
सो मिस्टेकको कारणले गर्दाखेरि चाहिँ this went towards the outer gravity. हाम्रो अर्थको ग्राभिटी छोडेर जानुको कारण चाहिँ त्यो थियो।
Okay.
बट अनि त्यो भएको कारणले गर्दा लट अफ पिपल चाहिँ कि like this was the first spaceship भन्दा पनि the lunar spaceship that went out from our orbit was happen to this.
Yeah. So this incident happened accidentally actually, not हुन्छ नि intentionally ल आजको दिन चाहिँ गर्ने
इन्टेन्सनली ग्राभिटी चाहिँ छोडाएको होइन, बट छुट्यो।
Yes.
Gravitational force भन्दा चाहिँ टाढा पुग्नु कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ यसमा लागेको आगोले गर्दाखेरि चाहिँ त्यसरी छुट्यायो, but we didn't send this from the outer space चाहिँ।
It was an accident. Okay, the next one.
Okay, so let's go to another one. This is a very sad one. जुन चाहिँ यो इन्सिडेन्ट छ, I felt really sad reading about this. अघि नै पनि सर कन्टेन्ट हेर्दाखेरि त्यसको बारेमा निकै नै दुःख लागिरहेको थियो। So we talking about an elephant here named Topsy है। So Arjun, can we have the picture of Topsy as well? So we have this photo as well. एउटा तस्बिर रहेको छ। So this is a very old photo, very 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 old photo. यो चाहिँ हात्तीको फोटो रहेको छ र यो हात्तीको फोटो ना सरी, यो हात्तीको नाम चाहिँ थियो टप्सी। सो यो चाहिँ के थियो भने चाहिँ लुना भन्ने पार्कमा चाहिँ कुनै आइल्यान्डमा चाहिँ स्टन्टहरू गराउँथे हात्तीलाई। सो सर्कस प्ले भनौँ, त्यो भनौँ, यता do everything this poor elephant. र त्यतिखेर के भयो भने चाहिँ main thing, the sad thing was त्यो टाइममा चाहिँ अब यो हात्ती बिरामी भयो होला, के भयो होला, सो हात्तीलाई मार्नुपर्ने सिचुएसन आएको थियो। त्यहाँनिर चाहिँ इलेक्ट्रिक्युट भन्नाले चाहिँ करेन्ट लाएर मार्ने भनेर चाहिँ सबैजनाले चाहिँ टिमले डिसाइड गरे र जब करेन्ट लाएर मार्दाखेरि चाहिँ त्यो प्रोसिड्योर पुरै फिल्म गरिएको थियो। So maybe this is also the picture from back then. You can see त्यो बिग बिग वायर्सहरूमा बाँधिराखेको छ, वरिपरिबाट धुवाँ आइरहेको छ होइन। So this was the time when जब यो हात्तीलाई चाहिँ करेन्ट लगाएर मारिएको थियो। त्यो त ठिक छ, करेन्ट लगाएर मारियो, केही सिचुएसनले गर्दाखेरि सम्हाल्न सकेन होला हात्ती। Back then it was years back, we talking about 1903. So you can imagine कति वर्ष पुरानो हामी कुराकानी गरिरहेको छौँ, अलमोस्ट 100 वर्षभन्दा नि बेसी पुरानो कुराकानी गरिरहेको छौँ हामी यहाँनिर। सो त्यो इन्सिडेन्ट पनि र सबभन्दा अमेजिङ कुरा चाहिँ यहाँनिर के छ भने चाहिँ it was filmed by Edison Manufacturing Movie Company. So this is really sad. जुन चाहिँ इन्सिडेन्ट थियो त्यो चाहिँ पुरै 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 क्याप्चर गरिएको थियो। एउटा हात्तीलाई यसरी मारिरहेको कुरा पनि that captured in a film.
Yes. So अब तर कस्तो अब जुन चाहिँ यो इन्सिडेन्ट भयो होइन, अब करेन्ट लगाएर अब एउटा जनावरलाई मारियो, सो I hope कि त्योभन्दा अरू अलि सजिलो चाहिँ अब गरी चाहिँ मार्नु पर्थ्यो होला जस्तो लाग्यो मलाई चाहिँ। करेन्ट लाएर अब मार्नु
अब it was 1903 back then होइन। अब हात्तीलाई अब मार हान्ने मार्ने भनेर त हुँदैन हेर, यत्रो ठुलो हुन्छ होइन। सो त्यो पनि गर्न सकिँदैन।
होइन, अरू के वे हुन सक्थ्यो होला भनेको के।
मेबी पोइजनहरू दिएको भए हुन्थ्यो होला, तर के थाहा they wanted an experiment. त्यो टाइममा 1903 they wanted to shoot what happens to an elephant when you give a shock to an elephant, एलिफेन्टको reaction के हुन्छ। Maybe it was part of an experiment जुन चाहिँ खिचेर राख्न मन थियो होला उहाँलाई। So we talking about 1903. So अहिलेको दिनमा त यति हदसम्म जानु पनि पर्दैन र तर नेपालमा पनि बेला बेलामा कुनै हात्तीहरूलाई चाहिँ करेन्ट लाएर मऱ्यो भनेर सुन्न पाइराखेको हुन्छ। जङ्गली हात्तीहरू धेरै जस्तो इन्डियाबाट नेपाल आउने, नेपालबाट इन्डिया जाने, एकदम माइग्रेट गरेर जान्छन् हात्तीहरू पनि हाम्रो नेपाल र इन्डियाको हात्तीहरू है। सो त्यो भइरहेको हुन्छ। सो विभिन्न टाइममा अस्ति नै पनि सुनिएको थियो कि एउटा हात्तीलाई चाहिँ करेन्ट लागेर मऱ्यो भनेर चाहिँ एउटा जङ्गली हात्ती थियो, जुन जङ्गली हात्तीले चाहिँ हाम्रो नेपाली उता तराई क्षेत्रतिर चाहिँ निकै नै निकै नै ध्वस्त पारेको थियो गाउँघरहरू र त्यो अनुसार मान्छे पनि धेरै मारेको थियो। त्यसरी नै एउटा जङ्गलबाट अर्को जङ्गल र इन्डिया नेपाल गर्ने चक्करमा चाहिँ त्यो हात्ती मरेको पनि थियो। And as far as you know त्यो हात्तीको नाम चाहिँ ध्रुव हात्ती थियो के अरे, they named the elephant Dhruva होइन। So that was that and elephant died. So त्यो नेपालमा चाहिँ अरू देशमा पनि इन्सिडेन्ट्सहरू भइरहेको हुन्छ यस्तो, तर जानी जानी गरिएको चाहिँ होइन, तर हुन चाहिँ भइ नै रहेको हुन्छ।
Okay, so after that sad, sad news, now let's come to something happy, happy. Yes, we're here now talking about birthdays. हजुर, 4th January मा चाहिँ जसको पनि आज बर्थडे रहेको छ। First of all, we want to wish a very happy birthday to everyone, and yes, we wish you a wonderful year ahead. So त्यसै गरी आजको दिनमा चाहिँ कस कसको चाहिँ अब बर्थडे रहेको छ भन्दाखेरि we are starting with Louis Braille, अनि उहाँ हुनुहुन्छ French educator and inventor of the English reading system and writing for visually impaired person. हजुर, ब्रेल जुन चाहिँ एउटा रहेको छ हाम्रो चाहिँ अन्धो मान्छेहरूको लागि चाहिँ पढ्ने अनि कुन हिसाबले उहाँले लेख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, सो उहाँले चाहिँ इन्भेन्ट गर्नुभएको थियो। सो लुई ब्रेलको चाहिँ आज बर्थडे रहेको छ। Yes, so a very good invention हो नि त, किन भनेपछि अब एउटा अन्धो भइसकेपछि जुन प्रकारले चाहिँ हामीले चाहिँ अब एउटा लाइफमा चाहिँ कतिको अब कठिनाइ भोग्नुपर्छ, अब कतिको इच्छा पनि रहेको हुन्छ, कास मेरो चाहिँ आँखा भएको भए I could हुन्छ नि studied more and do something in life भने। सो उहाँहरूको लागि एउटा वरदान स्वरूप नै उहाँले चाहिँ यो इन्भेन्सन गर्नुभयो।
Yeah, and it has been named after his name only, Braille. So we know about the Braille books जुन चाहिँ अब भिजुअली इम्पेयर्ड मान्छेहरूलाई चाहिँ पढ्नको लागि चाहिँ ब्रेल बुक्सहरू बनाइएको हुन्छ। So I think it's one of the greatest inventions for the people who want to study, especially to visually impaired peopleहरू, उहाँहरूलाई चाहिँ एकदमै सजिलो भएको छ ब्रेलले गर्दाखेरि। So next person is
And next He is Isaac Newton. हजुर, so English mathematician and physicist, उहाँको पनि बर्थडे रहेको छ। एन्ड त्यसै गरी we are moving forward with Toni Kroos. He is German footballer अनि क्लब वाइज कुरा गर्नुपर्दा he plays for Real Madrid as midfielder. अनि सो त्यसै गरी अब यो त थियो सबै इन्टरनेसनल सेलिब्रिटिजहरू जसको चाहिँ जनवरी 4मा चाहिँ बर्थडे रहेको छ। And now coming to national, हजुर, सो आजको दिनमा चाहिँ हाम्रो मिस नेपाल इन्टरनेसनल 2012 सुवेक्षा खड्काको चाहिँ बर्थडे रहेको छ। सो चारैजनालाई अब जो जो जीवित हुनुहुन्छ होइन, अब लुई, यस हजुर, दुईजना चाहिँ Isaac Newton and Louis Braille चाहिँ अब भनिसक्नु भएको छ।
दुईजना जीवित छन्, दुईजना त दुईजना is already.
सो त्यसै गरी टोनी क्रुज एन्ड सुवेक्षा खड्कालाई चाहिँ very very happy birthday. So दुवैजनालाई चाहिँ we wish a wonderful year ahead with more success and happy days ahead.
So अहिलेको लागि चाहिँ waiting on for commercial break, and after break we'll come back and we'll show you some freaky stories that might freak you out. So अहिलेको लागि heading on for commercial break.
Welcome back guys, this is Call Kantipur अनि आज शुक्रबारको दिन we talk about something freaky. Yes, because Fridays are always freaky Fridays in Call Kantipur. So त्यही भएर अब टाइम भएको छ some freaky news to freak you out.
So guys, call us, numbers are 5192002 and 5192003. यो चाहिँ हाम्रो दुईटा नम्बर्स रहेका छन्। टेलिभिजन स्क्रिन्समा टाइम एन्ड अगेन आइरहेको हुन्छ। So in case if you didn't know the numbers, well, the numbers are there, lines is open, you guys can call us. र साथसाथै if lines connect भएन भने चाहिँ फेसबुकमा पनि हामी लाइभ आइरहेको छौँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ जे जे कुरा हामी यहाँ गर्छौँ instantly you guys can send us a message. So छिटो छिटो कुराकानी पनि हुन्छ, जुन सब्जेक्टमा हामी कुराकानी गरेका छौँ त्यसैमा यहाँसँग कुराकानी पनि पाउँछ। So write to us, so write to us while we are live है।
Yes.
सो त्यो गर्नु सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ heading on with the first story. The first story is not a happy story though actually भन्ने हो भने, अब ह्याप्पी भने कि मूर्ख भने के भने it might be freaking lot of people because धेरैजनाले धेरै कुरा विश्वास गर्नुहुन्छ। सो यो इयर एन्ड हुने बेलामा चाहिँ युट्युबमा एउटा भिडियो आएको थियो। So it was by this guy called Noah. यो मान्छेको पहिला पनि भिडियोजहरू आउँछ आएको थियो, त्यो यसपालि फेरि आएको थियो अर्को video. And this guy is in America. So उहाँ चाहिँ उसको चाहिँ अनुहार पनि अलिकति ब्लर्ड छ उहाँको भिडियोमा पनि। So this the guy, his name is Noah. So what he says is that he predicts, उहाँले चाहिँ के प्रेडिक्ट गर्नुहुन्छ भने चाहिँ म फ्युचरबाट आएको हो होइन, सो म अहिलेको होइन, I am not from this present time, म अहिलेको टाइमको मान्छे होइन, म फ्युचरबाट आएको हो। र फ्युचरबाट आउँदाखेरि चाहिँ उहाँले चाहिँ केही चिजहरू पनि लिएर आउनु भएको थियो, that was like printed, र जहाँ चाहिँ यो इयरमा यो हुन्छ, यो इयरमा यो हुन्छ भनेर लेखिएको थियो। 2020मा यो हुन्छ, 2019मा यो हुन्छ, 2028 र 2029मा यो हुन्छ भनेर चाहिँ भनेको थियो। र he is said few things, is predicted few things. अब जस्तो यो पालिको जनवरीमा चाहिँ, यो अर्ली जनवरीमा चाहिँ लट अफ युएफओज देख्न पाइन्छ भनेर चाहिँ he has said that. र at the same time in its paper he is also said that कि इलेक्सन जुन चाहिँ अब 2020को इलेक्सन हुन्छ युएसमा, त्यो इलेक्सनमा चाहिँ फेरि नोभेम्बरतिर चाहिँ फेरि ट्रम्पले जित्छ भनेर उहाँले लेख्नु भएको छ होइन। सो उहाँले लेखेको भन्दा एउटा पेपर चाहिँ काचाकुचुक गरेर चाहिँ के गरेर बनाएको छ होइन। So it's been freaking out lot of people र धेरै कुरा भनेर हुन्छ, लाइक यस्तो यस्तो हुनेवाला छ, यो हुनेवाला छ। Look at the video then you'll know होइन।
Yes. So यस्तो न्युजहरू चाहिँ टाइम एन्ड अगेन आइ नै रहेको हुन्छ अनि केही हदसम्म मान्छेले पत्याउँछ भने, किनभनेपछि मान्छेको एउटा पार्ट कस्तो हुन्छ भने त्यसले चाहिँ अलि अन्धविश्वासी कुराहरूमा छिटो विश्वास गर्छ होइन। सो त्यसरी if you remember 2012मा पनि त्यस्तै कुरा न्युज आएको थियो, वर्ल्ड is gonna and भनेर। अब कतिजनाले चाहिँ मनै कता न कतै अब डराएर पनि बसिरहेको थियो होइन। सो त्यसरी विथ एभ्री न्यू इयर होइन केही न केही अब फ्रिकी न्युजहरू चाहिँ इन्टरनेटमा या कुनै वेबसाइटहरूमा हामीले देखि नै रहेको हुन्छ। सो त्यसै गरी एउटा अर्को पनि एउटा एकजना हुनुहुन्छ हिस्टोरियन भन्नुहुन्छ होइन, एन्ड he is उहाँले चाहिँ भविष्यवाणी पनि गर्नुहुन्छ अरे, and he is David Montaigne.
okay,
So just like Noah उहाँले पनि एउटा भविष्यवाणी गर्नुभएको छ होइन। ब्याक इन 2016 मा पनि उहाँले चाहिँ 16भन्दा अगाडि उहाँले पनि एउटा के भविष्यवाणी गर्नुभएको थियो भन्दाखेरि चाहिँ 2016मा चाहिँ एन्टी क्राइस्टको चाहिँ फेरि अब आगमन हुनेछ भनेर भन्नुभएको थियो होइन। सो भाया त्यतिखेर चाहिँ है 2016मा चाहिँ। सो त्यसपछि अब उहाँले चाहिँ के भन्नुभएको छ भन्दा 2019मा है, सो 2019 भर्खरै स्टार्ट भएको छ, तर उहाँले भविष्यवाणी गरिसक्नु भएको छ कि डिसेम्बर 21, 2019मा चाहिँ अर्थको चाहिँ पोलहरू सिफ्ट हुनेवाला छ अरे। The tectonic plates are gonna move in such a हुन्छ नि भास्ट उसमा चाहिँ मुभमेन्टमा कि वर्ल्डमा चाहिँ a lot of destruction will happen. Just like अब उहाँले भनेअनुसार उहाँले आफ्नो वेबसाइटमा यो कुराहरू चाहिँ लेख्नु भएको छ होइन। सो डेभिड मोन्टेनको अनुसार चाहिँ अर्थक्वेकहरू, टाइडल वेभ्सहरू, भोल्क्यानिक एक्टिभिटिजहरू चाहिँ धेरै ठुलो अब हुन्छ नि उसमा के भन्ने बेला चाहिँ धेरै ठुलो चाहिँ अब एरियाहरूमा हुनेवाला छ होइन। सो जसले गर्दा चाहिँ अर्थको चाहिँ विनाश नै हुने छ भनेर उहाँले चाहिँ आफ्नो वेबसाइटमा लेख्नु भएको छ होइन। अब सो सुन्दा चाहिँ डर चाहिँ लाग्छ because अब भल्क्यानो अर्थक्वेक भनेपछि they are more like natural कुराहरू चाहिँ,
तर डराउने किन? Why believe this stupid guy?
किनभने त्यो कुराहरू भइ नै हुन्छ होइन कहिले, किन भनेपछि हामीले पनि एक्सपिरियन्स गरेकै हो अर्थक्वेक, सो त्यही भएर।
No, that is gonna happen when it has to happen, happen. Earthquake हुनु छ भने त अर्थक्वेक भइ नै हाल्छ। यो मान्छेले प्रेडिक्ट गरेर हुने भए त म यसको किताब पढेर उहिले स्मार्ट भएर बस्थेँ नि, हाम्रो नेपाली सबलाई बेच्दैन यसको किताब अनि होइन। But the reason is writing this is because his belief is on Mayan calendar, जुन चाहिँ बुकको खोल्नै देख्नु भएको छैन नि, कभरमै he's written there completely the end of the Mayan calendar and the countdown to judgment day भनेर लेख्नु भएको छ। So we all know about the Mayan calendar, what Mayan calendar is. So अहिलेसम्म धेरै प्रेडिक्सन्सहरू यता चाहिँ अब यो मायन क्यालेन्डरबारे गरिएको अनुमान गरिन्छ र त्यही अनुसार चाहिँ सबैभन्दा पहिलाको civilization was also the Mayan civilization भनेर मान्यता छ, मानिन्छ पनि। तर अब फ्याक्टमा, एक्ज्याक्ट फ्याक्टमा चाहिँ भन्न सकिनँ कि कुन सिभिलाइजेसन अगाडि आएको भनेर। बट मायन्स भन्दाखेरि चाहिँ there is lot of documentaries and histories related with Mayans as well. So मायन्सको बारेमा कतिजना थाहा छ, कतिजना थाहा छैन। मेबी एक दिन हामी मायन्सकै बारेमा र यो अर्ली सिभिलाइजेसनको बारेमा चाहिँ हामी कुनै दिन एपिसोडमा कुराकानी गरौँला। बट आजको main concern is there are books like this र यिनीहरू टाइम ट्राभलर्सहरू भनौँ वा के भनौँ। So he is not a time traveler, but he is
Historian, अब प्रोफेसी स्कलर भनेर भनिन्छ उहाँलाई चाहिँ।
के नाम दिनै दिने, यस्तो काम लेख्नेहरूलाई, यस्तो यो बकम फुसे कुराहरू गर्नेलाई खासै केही भन्नु चाहिँ हुँदैन होइन। So but I don't believe this, म त विश्वासै गर्दिनँ यस्तो यो कुरामा होइन। Saying the world is gonna end, त्यो पनि डिसेम्बर 21मा होइन, त्यहाँबाट चाहिँ स्टार्ट हुन्छ यो टेक्टोनिक प्लेट्सहरू सिफ्ट हुन यताउति यताउति भनेर। So this is just gonna be like when the dinosaurs were there. र डाइनोसर हुँदाखेरि जुन चाहिँ आर्मागेडन्सहरू भएको थियो त्यो टाइममा र जुन तरिकाले चाहिँ वर्ल्ड चेन्ज भएको थियो, all the continents was separating and the continents was coming together हुन्छ नि। सो त्यो टाइपको कुरा चाहिँ फेरि हुन्छ भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। And this is not gonna happen bro, dude, go check up, okay, that will be good for you.
Yeah, so let's see उहाँको चाहिँ भविष्यवाणी कतिको चाहिँ सत्य र असत्य हुनेवाला छ। So we have to wait for that for a whole one year of 2019. Yes. So अब त्यो न्युज सुनिसकेपछि कतिजना सोचमा चाहिँ डुब्नु भएको होला, यसमा पत्याउने कि नपत्याउने भनेर।
ल यो मान्छेको त ठिकै थियो अहिलेसम्मको, र योभन्दा अगाडिको नोवाको कुराकानी गरेको थिएँ। सो नोवाको भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ युट्युबमा भिडियो पनि छ। सो उहाँले चाहिँ आफूले आफूले टाइम ट्राभलर भन्नुहुन्छ, म यो समयको होइन, म यो समयबाट अगाडिको कति वर्ष अगाडिकोबाट चाहिँ म फ्युचर के अरे पास्टमा आएको। सो अहिले यो टाइममा आएर चाहिँ म तपाईँलाई सचेत गर्दैछु, यो यो हुन्छ, यस्तो यस्तो हुन्छ, यताउति यताउति त्यति भनेर चाहिँ उसको भिडियोजहरू सुन्न पाइन्छ। लामो भिडियो छ जहाँ चाहिँ उहाँले चाहिँ आफ्नो अनुहार ब्लर गर्नुभएको छ, मेबी एउटा एजको कारणले गर्दाखेरि पनि होला, is very young. र जुन जुन ठाउँमा भिडियोजहरू आएको छ त्यसमा पनि अब अनुहार चाहिँ ब्लर गरेर देखाइएको छ। He too doesn't want show his face, तर यो यो हुन्छ त्यो त्यो हुन्छ भनेर बताइराख्नुहुन्छ। सो यस्तो यो टाइम ट्राभलबाट incident is the not the first time that we've seen in 2019। र पुरानो हिस्ट्रिजहरूको बुक्सहरू हेऱ्यौँ भने पनि there are lot of people जसलाई स्पेकुलेट गरिएको छ कि यो मान्छेलाई यो टाइममा पनि देखिएको थियो र यो टाइममा पनि देखिएको थियो, यस्तो उस्तो भनेर छँदैछ।
Yes.
तर I don't believe. So do you guys believe time travel हुन्छ कि हुँदैन? What do you guys think? मेसेजमा लेख्न सक्नुहुन्छ यहाँले। Since we are live, you guys can just write to us. And at the same time, you guys can call us too. So numbers are 5192002 and 5192003. यो दुईवटा नम्बर्स रहेका छन्। टेलिभिजनमा पनि आइसकेको छ। सो हेर्नुहोस्, फलो गर्नुहोस् र हामीलाई कल गर्नुहोला। So do you believe in time travel?
I don't actually, because किन भनेपछि त्यसको के चाहिँ आधार छ भन्ने कुरा हुन्छ नि त। So I
Do you think time travel is possible?
don't think so. No.
I believe time travel is possible actually. I believe time travel is possible. टेलिपोर्टेसन्सहरू भन्छौँ हामी, जुन चाहिँ एक ठाउँबाट अर्को ठाउँ पुग्ने भने चाहिँ त्यो बिल्लाएर वा यो टाइमबाट अर्को टाइममा भनेर। बट जुन चाहिँ साइन्सको एक्सपेरिमेन्ट्सहरू, फ्याक्ट्सहरू छ होइन, त्यो हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने तिमी धेरै इयर्स पछाडि चाहिँ पुग्न सक्दैनौ, but for certain period of time you'll be faster than the time or you'll be slow than the time. यो चाहिँ कसरी हुन्छ भने there is this रिलेटिभिटीको कुरा आउँछ, जहाँनिर चाहिँ when you travelling, तिमी यसरी ट्राभल गर्दैछौ तलमाथि तलमाथि, र imagine you travelling on a straight line now, so which reaches fast जस्तो लाग्छ तिमीलाई?
Straight.
So that is there होइन। सो अब यसरी यसरी जानु पनि एउटा समय लाग्छ र यसरी सिधा जानुमा चाहिँ you might be saving some fraction of seconds there क्या। So there are some experiments like this जुनले गर्दाखेरि चाहिँ टाइम ट्राभल पोसिबल हुनसक्छ है भनेर अनुमान चाहिँ लगाइएको छ।
Yeah.
सो भोलिको दिनमा there might be things related to time travel.
So let's see अब भोलिको दिनमा चाहिँ के हुनेवाला छ, whether the time traveling is gonna be हुन्छ नि very true or it will be all assumption, just like आजको दिनसम्म चाहिँ होइन।
अझसम्म त नहोला, there are few experiments that it has proved कि time travel is possible, but Not एकदम धेरै त्यो वर्षौँ वर्ष होइन, maybe like few seconds ahead हुनसक्छौ तिमी अरू व्यक्तिभन्दा, or maybe like 10 seconds ahead than the other person.
Okay.
So यस्तो यस्तो चाहिँ हुनसक्छ।
It's more like अब कस्तो भनेपछि कहिलेकाहीँ अब हाम्रो नेपालीको सिनेरीमा कुरा गरौँ न, अब कहिले हामी कुनै पण्डित बाजेकोमा जान्छौँ न, ल फर इक्जाम्पल हातै हेराउनु, उहाँले यसो भन्यो, अँ तिम्रो चाहिँ यति महिना अगाडि यस्तो भएको थियो है, तिम्रो यति वर्ष अगाडि यस्तो भएको थियो। So maybe that's a Nepali time travelling के। So
He didn't go anywhere. How come that is time traveling?
होइन, हाम्रो टाइम पासको कुरा भन्न सक्छ नि त। सो त्यसै गरी we can also can हुन्छ होइन, मैले भनेको कि नेपाली टाइम ट्राभलिङ चाहिँ त्यस्तो के।
That is called prediction. Oh, that is not called time traveling.
सो त्यसै गरी अब एज you said होइन, अब scientist are working on it, so actually we can travel to our past हुन्छ नि। सो you never know, अब नेपालमा चाहिँ त्यति विश्वास गर्छ भनेपछि।
तिमीहरूको लजिक त मान्नै पर्ने यार, सुस्ता निलमको लजिक त यार भगवान् पागल बनाइदिन्छन् मलाई घरिघरि यिनीहरूले। सो
मैले भने नि हाम्रो पनि कहिले तिम्रो पनि अब उसमा नलेजमा एडप्ट गर न बिस्तारै बिस्तारै।
म गर्दिनँ यार, प्लिज। मलाई बुद्धिमान हुनु छ, मलाई मूर्ख हुनु छैन, बुद्धिमान हुनु छ। So anyways, let's go to another story.
Okay, so अब another one is we are talking about here some embarrassing moments or oops moments होइन, कहिलेकाहीँ अति नै आउट अफ ब्लू केही कुराहरू भइरहेको हुन्छ जसले गर्दा आफूलाई अति नै अप्ठ्यारो सिचुएसनमा पनि परिरहेको हुन्छ। कहिले तिमीलाई भएको छ त्यस्तो कहिले हुन्छ नि एकदम नर्मल डे होइन, अनि अल अफ सडन यस्तो सिचुएसन आयो कि you are really embarrassed?
I have to think about those. छ होला, नभएको त भन्दिनँ म, छन् चाहिँ छ, तर let me think. Meanwhile, you say the story, I'll think of something.
Okay, so अब we are talking about here हुन्छ नि IKEA. So IKEA is a brand name, a brand company, and it's a Swedish interior designing and furnishing brand, multinational brand company होइन। सो यो इन्सिडेन्ट भएको थियो आइकीको स्टोरमा इन हङकङ हजुर। सो आइकीको स्टोरमा चाहिँ अब during festivals a lot of people were there to shop for their homes होइन, a lot of people with families were there. So all of a sudden त्यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा ठुलो स्क्रिनमा चाहिँ अब we usually अब कस्तो हुन्छ केही न केही अब त्यहाँ हुन्छ रिगार्डिङ the store अरू रिगार्डिङ the प्रडक्ट्सहरू केही न केही अब त्यहाँ एडहरू चाहिँ देखाइ नै रहेको हुन्छ स्टोर्सहरूमा। तर अब एउटा नर्मल डेमा चाहिँ के भयो, अल अफ अ सडन त्यहाँ एउटा चाहिँ पर्न भिडियो चाहिँ चल्न गयो अरे होइन। जुन टाइममा चाहिँ अब डे टाइममा जतिखेर चाहिँ एकदमै ठुलो मासमा चाहिँ कस्टमरहरू हुनुहुन्थ्यो विथ फ्यामिली, बच्चाहरू थियो त्यहाँ, couples were there shopping. So त्यतिखेर चाहिँ अल अफ सडन एउटा चाहिँ पर्न भिडियो चाहिँ त्यहाँ चाहिँ अब प्ले हुन गयो अरे होइन। And that was a really really embarrassing moment. So त्यतिखेर चाहिँ कस्तो के चाहिँ रियाक्सन थियो भन्दाखेरि चाहिँ कसै कसैले त हतार हतार गएर त्यो स्क्रिन नै पुरै छोप्न जानुभयो अरे कि as you can see in the picture पनि होइन। एकजनाले चाहिँ एउटा ठुलो चाहिँ अब चार्ट पेपरले चाहिँ त्यो स्क्रिन चाहिँ छोपिराख्नु भएको छ होइन। So that was a really really embarrassing moment for IKEA store कुरा।
Well, that happened in Hong Kong, so we all know about IKEA. So when it comes to IKEA, so नेपालमा पनि आउँछ कि भन्ने अनुमान चाहिँ लागेको छ, तर त्यसै लोगो चोरेर चाहिँ कतिजना चाहिँ फर्निचर पसलहरू खोलेको छ।
Okay.
र the products of IKEA are really fun to make because you can make everything by your own होइन। जे जे सामान किन्नुहुन्छ आफैले पाट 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 गरेर जोड्न मिल्छ होइन। So that is one of the reason that IKEA सामान are really famous.
Yes.
So that it's, I think, not that expensive, expensive ranges पनि छ, तर main thing is that you can make it on your own. So that is one of the reason that IKEA products, like specially furnitures यताउति यता सामान चाहिँ बेसी कमर्सियल जानुको कारण चाहिँ त्यो पनि हो, because it's fun making it होइन। र सजिलो खालके पनि हुन्छ, टेक्निकल खालके हुन्छ, टापटुप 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 बन्ने, खर खोल्ने त्यस्तो खालके हुन्छ धेरै जस्तो प्रडक्ट्सहरू चाहिँ। So that is the and this happen there in Hong Kong. So कतिजनाले त पुरा मनोरञ्जन लिनुभयो होला, कतिजनालाई अप्ठ्यारो भयो होला यो हेरेर होइन। सो यस्तो यस्तो इन्सिडेन्ट त हाम्रो नेपालमा कति हुन्छ हुन्छ, ओहो छाप्न र लेख्नमा गल्ती त यदि हुन्छ यदि हुन्छ। सो कहिलेकाहीँ होर्डिङ बोर्ड्सहरूमा हेऱ्यौँ स्पेलिङ मिस्टेक भइरहेको हुन्छ ठुल्ठुलो ठाउँहरूमा पनि होइन। र अरू के के हुन्छ, रिसेन्टली त एउटा लेटर आएको थियो, त्यो लेटर पनि मिस्टेक भएको थियो। I don't want talk more about that letter, तर त्यो लेटरमा पनि स्पेलिङ र वर्डको एकदम धेरै मिस्टेक भएको थियो।
Yes.
सो त्यो पनि भयो,
त्यो लेटरको मिनिङ नै होल मिनिङ नै चेन्ज भएको थियो एउटा वर्डले गर्दा होइन।
चेन्ज भयो। र आशा गर्छु जो लेख्नु भएको थियो उहाँको जागिर पनि गयो होला है। So that is a big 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 mistake that happen. र अरू यस्तो मिस्टेक कहाँ कहाँ हुन्छ जेनरली? कहिलेकाहीँ
जेनरली त्यस्तो मिस्टेक्स या एन्ड अल्सो म चाहिँ न्युज पेपरमा पनि भन्छु, यो स्पेसली जुन चाहिँ अब एड्सहरू हुन्छ, आर्टिकल्सहरू हुन्छ, त्यसमा चाहिँ कति ठाउँमा चाहिँ स्पेलिङ मिस्टेक्सहरू चाहिँ धेरै नै भेटिरहेको हुन्छ।
होर्डिङ बोर्ड्स, हाम्रो नेपालको होर्डिङ बोर्ड्स धेरै यस्तो होर्डिङ बोर्ड्समा स्पेलिङ मिस्टेक भइरहन्छ।
सो अब त्यतिखेर we think about कि उहाँहरूले चाहिँ रिचेक चाहिँ गर्नु हुँदैन कि क्या हो भने जस्तो कि होइन। So before setting it into printing होइन, सो एकचोटि त रिचेक त गर्नुपर्ने हो एडिटर साहबज्यूले चाहिँ, because it goes into the mass, to the public होइन। सो त्यो एउटा मिस्टेक, स्पेलिङ मिस्टेकले जस्तै we talked about the letter, एउटा वर्डले गर्दा होल लेटरको मिनिङ नै चेन्ज हुन गएको थियो। So such kind of incident may happen. So त्यही भएर एकचोटि रिचेक चाहिँ always you have to do it.
So that's it. Let's read about some message here.
Well, Ayush Gurung, Sanjay Shrestha, everybody says happy Friday, this, that, and also then we've got Birman, Jerry हुनुहुन्छ, जीवन हुनुहुन्छ, अनिता हुनुहुन्छ। र त्यसपछि अधिकारी सुरेश, what about our footballer who is celebrating birthday today? Nepali footballer, senior midfielder Bhola Silwal is celebrating his birthday. Happy birthday. Keep some information about our player too भन्नुभएको छ। Well, Google गरायो सर, गुगलमा देखाएन त अब के गर्ने त, बर्थडे लेखाएर रहन्छ है। अब त्यही अनुसार कुराकानी गर्ने, lot of birthdays, lot millions of people are birthdays on today's date. So आजको दिनमा मिलियनजनाको बर्थडे होला, lot of celebrities we have missed होला, lot of big personalities we have missed होला, but there few names that we came across जसको हामीलाई थाहा थियो, उहाँहरूको मेन्सन गऱ्यौँ। त्यही भएको कारणले हामी टाइम एन्ड अगेन के भनेर हुन्छ नि, if you miss out somebody's birthday, you guys wish, and then we'll let people know, we'll let other people know. हो, कहिले काहीँ छुटिरहेको हुन्छ, ठुल्ठुलो व्यक्तिको बर्थडे छुटिरहेको हुन्छ, because we don't get that information and neither do we have a data or book where is that हुन्छ नि।
Yes.
सो बताइदिनु भयो र अर्को पालि अर्को वर्षको जनवरीमा यही कुरा गर्छौँ है त हामी। 4 तारिक भयो भने चाहिँ, what's name, sorry, I forgot name, let's okay. So Adhikari Sureshji, यदि तपाईँ सो हेर्दै हुनुहुन्छ भने चाहिँ वेल हाम्रो मिडफिल्डर जो चाहिँ सिनियर प्लेयर हुनुहुन्छ उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना and thank you so much for contribution in Nepali football as well. So birthday रमाइलो गरेर मनाउनु होला। सो यसरी नै कोही फेमस व्यक्तिको बर्थडे हामीले छुट्याएको छौँ भने tell it us, then we'll tell it to the whole world. We'll do that, होइन त?
Yes, अब जस्ट लाइक अब सुरेश अधिकारी होइन, तपाईँले चाहिँ अब आजको अब हाम्रो त्यो अन this date अब गइसकेपछि we get to know कि उहाँको पनि बर्थडे रहेको थियो होइन। So request to all our viewers कि if you know कि हाम्रो एकदमै ठुलो अब कुनै व्यक्तित्वको चाहिँ बर्थडे रहेको छ भोलि भनेपछि actually you can suggest us कि उहाँको बर्थडे रहेको छ, you can message us in our Facebook page so that हामीले मिस आउट गर्न गयौँ भने चाहिँ through your information we can actually do it for our next episode. So त्यही भएर you can actually हुन्छ नि always share the information with us, we are open to that.
Yeah, and before that we were talking about IKEA as well, so Miss भन्दाखेरि सो यो इन्सिडेन्ट के कसरी भयो भने चाहिँ छानबिन हुँदैछ, but it's really embarrassing thing for the company as well. So जसले पढ्ने हेरिरहेको थियो सोमा त्यो बिचरा ल्यापटप स्विच भयो कि जहाँबाट पास गरिराखेको थियो होइन, अर इन्टेन्सनली नै गरिदियो कि त्यसको चाहिँ अब छानबिन हुँदैछ।
Yes.
यो एकदम रिसेन्ट स्टोरी, यो चाहिँ 2-3 दिन अगाडिको मात्र कथा जुन चाहिँ हङकङमा भएको थियो and it went pretty viral, it freaked out lot of people. र since it was holiday time, यो टाइममा हेर्नुहोस् 1st of January, this and that holiday time, people going out with the kids, family, र त्यतिखेर यो देख्दाखेरि त obviously like lot of people get embarrassed to see it as well. अब कतिजना त इन्जोय पनि गर्नुभयो होला होइन, त्यही आइकियाको बेडहरू पनि थियो होला नजिकैतिर, so you must have enjoyed and watched it. So that is that भयो होला त्यो पनि। So let's move on to another story now. So this is about, this is really serious. It's a little serious one. So this is about 14-year-old kid. So उहाँलाई चाहिँ मर्डर र अरू अरू चार्जेस लगाइएको छ होइन। पहिला भिडियो हेरौँ, there's this video, let's have a look at this video र त्यसपछि म यहाँलाई एक्सप्लेन गर्छु एक्ज्याक्टली के भएको भनेर। सो अहिलेको लागि let's watch this video. So this also recent story and एकदम दुःख लाग्दो स्टोरी छ। सो यहाँनिर चाहिँ एकदम इनोसेन्ट मान्छेको चाहिँ ज्यान गएको थियो यसमा होइन। सो that happen र the woman who lost the life, she was a mother र त्यसै गरी चाहिँ उहाँको नाम रहेको छ सिल्भिया जाबाला। सो उहाँको चाहिँ अन the spot death भएको थियो। र यो के भयो भने चाहिँ एक्चुली के भएको थियो भने चाहिँ 14 वर्षको केटा आफ्नो साथीहरूसँग, दुईजना अरू साथीसँग चाहिँ he was driving and at 14 you don't get to drive, so he was driving with his friend. र there is this thing called egging, जुन चाहिँ हाम्रो नेपालमा कमै हुन्छ भने विदेशमा स्पेसली अमेरिकामा चाहिँ अलिकति धेरै हुन्छ, लाइक प्र्याङ्क्सहरू पनि गरिराखेका हुन्छ। सो यो 14 वर्षको केटाले चाहिँ के गर्यो भने चाहिँ एउटा आफ्नो गाडीबाट अन्डा निकालेर अर्काको गाडीमा अन्डाले हान्यो वा अन्डा बनाइदिइरहेको थियो, के गरिरहेको थियो, but he did egging. So यो एगिङ गर्दाखेरि चाहिँ this is a slang, this is not an exact term. Egging भन्ने गुगलमा सर्च गर्नु भने पाउनुहुन्न, but this is term use for it what people do है। सो त्यो गर्दाखेरि चाहिँ अनि त्यसपछि अर्को ड्राइभरले जसलाई चाहिँ अन्डा हानेको थियो, he started chasing this guys.
सो हानेर यिनीहरू भाग्दै थियो केटाहरू। सो अर्को गाडीले खेदाइराखेको थियो। You can C first भिडियोमा two cars chasing each another in high speed, जुप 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 गइरहेको छ त्यहाँनिर गाडीहरू पनि होइन। सो त्यही भएको कारणले गर्दाखेरि भाग्ने क्रममा एउटा रेड लाइटमा स्टप नगरिकन यसरी अगाडि जाँदाखेरि चाहिँ this guy, this 14-year-old guy, he crashed with another car र त्यसरी यस्तो डिस्ट्रक्सन हुने गरी एक्सिडेन्ट भएको छ। So here's a picture as well. So we really sad for the woman who lost the life है। गाडीको हालत हेर न यार, त्यो पछाडिको, ओ my God, really bad.
त्यही त, अब यस्तो इन्सिडेन्टहरू धेरै नै भएको हामीले सुनिरहेको हुन्छ होइन। समवेयर हुन्छ नि, कसैले कसैको फनको लागि कसैको ज्यानै गुमेको धेरै हामीले त्यस्तो इन्सिडेन्टहरू थाहा पाइरहेको हुन्छ। So just like this incident होइन, अब एउटा 14 वर्षको बच्चाले अब गाडी चलाइरहेको छ एन्ड that also there हुन्छ नि, नट हुन्छ driving very safely, very carefully, एकदम मस्ती गर्दै हिँडिरहेको छ आफ्नो।
मस्ती गरेर हिँडेर actually was trying to run away because कसैले खेदाइरहेको थियो। सो भाग्ने क्रममा चाहिँ when he was running, he was afraid of that guy who was chasing him.
त्यही त, they were like playing egging, अब तिमीले भने जस्तो चाहिँ।
Not playing egging भन्दाखेरि एउटा गाडीले मात्रै खेल्यो, उसले मात्रै चाहिँ he hit other people, तर later when he was running, actually he was running for his life because maybe अर्को गाडीले रोकेर पिट्थ्यो कि ज्यान पनि मारिदियो कि थाहा थिएन, or they wanted to catch this guy हुन्छ नि। So actually he was running away more than fun भन्दाखेरि पनि हतारेर तर्सेर भाग्ने क्रममा चाहिँ एक्सिडेन्ट भयो।
यस, बट तर हुन्छ नि, जुन अब उसले चाहिँ किन भाग्नु पर्यो भन्दा चाहिँ अब उसले चाहिँ अब खास त्यस्तो गरिरहेको थियो नि, he was like playing around हुन्छ नि। अब गाडी चलाउनु पर्ने बेला त यति मान्छेले अहिले चाहिँ अब यस्तो रुल छ कि अब गाडी चलाउने बेला मोबाइल त नचलाउनु भनेपछि how can you हुन्छ play around while you're driving हुन्छ कसैसँग केही अरू कुरामा। सो त्यही भएर गाइज it's very हुन्छ नि important to know what you're doing. तपाईँहरूले के गरिराख्नु भयो त्यसको असर कसैलाई के पर्न सक्छ भने कसैको लाइफ नै गुम्न गयो भनेपछि it's actually a great great अब हुन्छ नि क्राइम हुन्छ नि स्याड इन्सिडेन्ट which happen कि एउटा मदर आमाको चाहिँ अब ज्यान गुम्यो भनेर। सो अब उहाँ त अब 14 वर्षको बच्चा हुनुहुन्छ, उहाँलाई चाहिँ जुभेनाइल कोर्टले चाहिँ अब एउटा जुभेनाइल सेन्टरमा चाहिँ राखेर आफ्टर फ्यु इयर्स उहाँको चाहिँ एउटा लाइफ स्टार्ट हुनसक्छ, तर जसको चाहिँ ज्यान गुम्यो उसको ज्यान चाहिँ कहिले पनि फिर्ता आउन सक्दैन। सो we hope कि सबैजनालाई while driving we have to be very careful on the road, किनभने सबैजनाको हो रोड होइन, आफ्नो मात्रै होइन। सो आफ्नो मन परी गर्न पाउँदैन कसैले पनि।
And well, he's been charged with murder rather than with accident. अब यसलाई चाहिँ एक्सिडेन्ट भन्दा पनि ज्यानै मारिएको भनेर चाहिँ त्यसरी अब केस लगाइएको छ murder. So he's been sent in juvenile. So he's been sent in juvenile and county juvenile detention सेन्टरमा चाहिँ राखिएको छ यतिखेर। र this incident happen in Texas. So टेक्ससमा भएको घटना यो चाहिँ रिसेन्टली भएको घटना हो। So this is very scary, very dangerous. So guys, यो चाहिँ हाम्रो नेपाली कन्टेक्समा नि फलो भएको कारणले गर्दाखेरि चाहिँ के भन्न चाहन्छु भने ड्राइभिङ बी रियली सेफ र ट्राफिक लाइट्स एकदम बेसी फलो गरिदिनुहोस्। ट्राफिक लाइट देख्नु भने ट्राफिक पुलिसको जे साइन्सहरू देखाइरहनु भएको छ टेरिदिनु होला। खासै अलिकति टेर्ने मान्छे पनि छैन, धेरैजनाले त नटेरेको पनि देखिरहेको हुन्छौँ, हतारिन्छ कि रोक्नुपर्छ थाहा छ, तर कट्टाइहालौँ, यो सिग्नल त कट्टाइहाल्छु म, यो सिग्नल त पार गरिहाल्छु भनेर टाढाबाट यस्तो स्पिडमा आइरहन्छ एट टाइम्स गाडी बाइकहरू सबै थोकहरू। त्यो भएको कारणले गर्दा I seen lot of accident happen as well है। So guys, please ride and drive very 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 carefully. But अहिलेको लागि चाहिँ heading on for commercial break, and after we come back from commercial break, we'll be taking your calls as well. So यहाँले हामीलाई फोन पनि गर्न सक्नुहुन्छ। Our numbers are 5192002 and 5192003. अहिलेको लागि heading on for commercial break. Welcome back after the commercial break. You guys are watching Call Kantipur, and yes, we're just looking at the picture and we're talking during the commercial break as well. These accidents are really bad. नेपालमा पनि भइ नै राखेको हुन्छ र यति धेरै कुराकानी गरिसक्यौँ र sometimes we feel that we have said it a lot and it's up to you guys to understand that भनेर त्यो पनि रहेको छ। So before we share our last story, जुन चाहिँ स्टोरीको बारेमा हामी कुराकानी गर्ने, it's a funny one. It must have freaked out a lot of freaking, but then this is more like a fun kind of one last story.
Yeah, it's more like fun.
होइन? So that is it, but before that, let's read some message here है। सो केही मेसेजहरू आएको चाहिँ छ। So okay, Birman is watching from UAE Dubai भनेर भन्नुभएको छ। हाई बिरमान। त्यसै गरी अधिकारी सुरेश एकदम खुसी हुनुभएको छ। So okay, hope so, thanks भन्नुभएको छ। Thanks for letting us know about his birthday. Well, तपाईँलाई पनि thanks about that.
Yes, thank you.
And okay, so we've got Kishore Sai, he's from Hong Kong. So Kishore, तपाईँले पनि यस्तै आइकियाको स्टोरमा त्यो पर्न गएको देख्नुभयो यहाँले? If you're there, if you watched, देख्नुभयो कि? So and we've got your JMZ Chaudhary. Okay, and उहाँले लेख्नुहुन्छ, मुन्द्रेको comedy club is cringy, why copy Kapil शर्माको show and why copy so bad is something भनेर भन्नुभएको छ। अब I don't know, you got ask this to Mundre, please don't ask us because that's not our show. And I haven't met Jitu Nepal as well. If Jitu नेपाललाई भेटायो भने म सोध्थेँ पनि होला उहाँलाई सायद होइन।
सो अब if you don't like it, there spaces to say in YouTube as well. तर एकदम हम्बल भएर लेखिदिनु होला तपाईँलाई केही कार्यक्रम मन परेन भने। सो यसो मन परेन, why copy it, why this and that भनेर लेख्नु। फेरि ओहो हाम्रो नेपालीको बोली त युट्युबमा त बोली हेर्नुपर्छ, मामु सासु यताउति होइन, शब्दहरू त खालि त्यस्तो बाहेक त केही निस्किँदैनन्। शब्दकोश त फेरि तपाईँहरूको जब छाडा बोल्नुपर्छ, यस्तो लेख्नुपर्छ युट्युबमा, ओ my God,
पुरा एकदम साहित्यिक वेमा हो है।
त्यस्तो नयाँ नयाँ शब्द सुन्न पाउँछु कहिलेकाहीँ त म हुन्छ नि, त्यहाँनिर त्यो हेर्दै जानुपर्छ। मलाई कोही व्यक्तिलाई रिस उठेछ गाली गर्नु छ भने म दुई तिनवटा युट्युब भिडियोज हेर्छु नेपाली, जहाँ चाहिँ त्यो मान्छेको गाली हुन्छ, त्यहाँबाट चोऱ्यो त्यो गालीहरू, अनि त्यसपछि बल्ल फोन गरेँ भने त्यहाँको कमेन्ट पढ्दै पनि पुग्छ कहिलेकाहीँ त।
त्यही कहिलेकाहीँ अब नयाँ नयाँ कुराहरू पनि सिकिन्छ, सो त्यही भएर युट्युब पनि हेरिराख्नुपर्छ। अब जुन अब उहाँले कमेन्ट गर्नुभयो कि अब किन कपी गरे होला भनेर, सो अब
अब that त we don't know, so you find it out on your own. Okay, so let's go on the story अब।
okay, so another story is very अब क्रिएटिभ भनौँ न। सो अब एकजना चाहिँ अब एकजना फिमेल चाहिँ एकदमै भाइरल हुनुभयो होइन, उहाँको एउटा इन्सिडेन्टले गर्दा। सो एउटा रेसिङ इभेन्टमा हुनुहुन्थ्यो उहाँ होइन। सो अब रेसिङ इभेन्टमा चाहिँ अब टाढा टाढा प्याराफिटमा बसिरहेको बेला अब मजाले एकदमै क्लोजअप भ्यू त्यो अब गेमको हेर्नको लागि we use binoculars. So त्यही भएर उहाँले पनि एउटा बाइनोकुलर बोकिराख्नु भएको थियो एन्ड she was actually हुन्छ नि एट the event. So उहाँले चाहिँ अब साइड साइडको मान्छेहरूले चाहिँ यो केटीले चाहिँ बाइनोकुलर बोकेर लिएर आएको रहेछ, हामीभन्दा मजाले चाहिँ अब गेमको भ्यू हेर्न पाउने भयो भनेर they were thinking. तर the purpose of carrying a binocular were something different for that lady. So उहाँले चाहिँ के गर्नुभयो भन्दा त्यो बाइनोकुलर चाहिँ एक्चुली युज पर्पज फर हुन्छ नि, उहाँले चाहिँ के पर्पजको लागि चाहिँ लिएर आउनुभएको थियो भन्दाखेरि चाहिँ फर ड्रिङ्किङ। हजुर, सो त्यो एउटा बाइनोकुलरको सेपमा चाहिँ जसको भित्र चाहिँ एउटा चाहिँ ड्रिङ्किङ फ्लास्क राखिएको रहेछ होइन। सो त्यो चाहिँ उहाँले बोकेर आउनुभएको रहेछ त्यो रेसिङ गेममा चाहिँ, so that she can drink her own हुन्छ नि ड्रिङ्क, सो आफैसँग बोकेर आउनुभएको रहेछ। सो त्यो जुन एउटा भिडियो अब उहाँले चाहिँ अब त्यो यसो खाइरहेको बाइनोकुलरबाट ड्रिङ्क खाइरहेको चाहिँ जुन भिडियो रहेको थियो त्यसले गर्दा उहाँ एकदमै भाइरल हुनुभएको थियो होइन। सो फर मोर इन्फर्मेसन जुन चाहिँ त्यो binocular with a drinking flask होइन, त्यो चाहिँ you can get in Amazon as well. अनि त्यसको चाहिँ प्राइस रहेको छ 18.99 pounds.
Well, let's have a look at that video. सानो छ, it's a GIF पनि बनिसकेको छ यसको चाहिँ होइन। So let's have a look at this, then we'll talk about it. So GIF हेरौँ त। Arjun, can we have a look at this? The girl drinking in a horse race, जुन चाहिँ horse race भइरहेको थियो त्यतिखेर चाहिँ। So this happened in England. So इङ्ल्यान्डको एउटा सानो सहरमा भएको इन्सिडेन्ट हो यो। एन्ड ठ्याक्क टेलिभिजनमै समातिदिन पुगेको थियो यो चाहिँ होइन। सो यसो दूरबिनबाट हेरे जस्तो गरेर सोल्टीले चाहिँ मिठो मिठो दारू खाइरहनु भएको जस्तो छ त्यहाँनिर चाहिँ होइन। So that is what happened. So एकछिन पर्ख, त्यो what was the name of that place? Okay, so let me tell you the name of the place, and the one spotted was in Cheltenham. So त्यहाँ रहेको छ इङ्ल्यान्डमा चाहिँ जुन चाहिँ रेस रहेको थियो, यो चाहिँ अब रेस भएको बेलामा यस्तै गरी अर्को इन्सिडेन्ट पनि भएको थियो। This not the first time this happen. यसपालि वर्ल्ड कपमा पनि जुन चाहिँ वर्ल्ड कप रसियामा भएको थियो त्यहाँनिर पनि सेम इन्सिडेन्ट भएको थियो। त्यसको नि एउटा तस्विर छ, एकचोटि तस्विर हेर्नुहोस्। This was done by the football fans. So टाढा टाढा बस्दाखेरि चाहिँ अब अलिकति अप्ठ्यारो हुन्छ, देखिँदैन प्लेयर्सहरू होइन। अब ठुल्ठुलो स्क्रिन्सहरूमा अलिअलि देखाइराखेको हुन्छ र these guys did the same thing. So त्यहाँनिर पनि उहाँहरूले चाहिँ त्यसरी नै बाइनिकुलर्स लगाए जस्तो गरेर चाहिँ, so these were the Colombian fans, you can see it from the jersey होइन। सो जर्सीबाट थाहा पाइसकेपछि कोलम्बियाको फ्यान्सहरू हुनुहुन्छ उहाँ भनेर। सो उहाँहरूले पनि त्यसरी गर्नुभएको छ, बाइनिकुलर्समा चट्ट लाएर रक्सी हाल्यो, बाइनिकुलर्स त होइन बट देखिने बाइनिकुलर्स फ्लास्कै हो एक हिसाबले होइन। सो त्यहाँ हाल्यो अनि they did that. So यो पनि एकदमै भाइरल भएको थियो अस्ति वर्ल्ड कपको टाइममा पनि। सो पिपल डिस्गाइजिङ थिङ्स हुन्छ नि। Have you done यस्तो खालको केही थिङ्सहरू which you banned not to do and you done, के गरेछौ?
यस्तो त गरेको छैन, तर यो इन्सिडेन्ट पछि मेरो दिमागमा चाहिँ एउटा आइडिया आएको छ होइन।
न यस्तो रक्सीवाला भने होइन, तर something that has been banned and गरेछ कि छैन त्यस्तो केही?
छैन, मलाई चाहिँ के आइडिया आयो भनेपछि होइन, एउटा यस्तो चाहिँ अब पर्स सो that त्यसमा पनि हुन्छ नि एउटा बक्स जस्तो साइडमा चाहिँ एउटा कम्पार्टमेन्ट जस्तो, that I can carry my drink when I am going into club, because as you know क्लबमा चाहिँ अति महँगो हुन्छ रक्सी, जस्ट लाइक हुन्छ नि यो अब रेसिङ कोर्सहरूमा पनि भित्रको स्टल्सहरूमा चाहिँ एकदमै महँगो हुन्छ। सो त्यही भएर उहाँ जो एकजना लेडी हुनुहुन्थ्यो उहाँको चाहिँ अब त्यो आइडिया चाहिँ त्यही भएर आएको होला, यहाँ किन्दा कति महँगो पर्छ, बरु त्यो एमाजोनबाट त्यो बाइनोकुलर्स किन्छु, त्यसमा चाहिँ रक्सी भरेर होइन, अनि बिस्तारै आनन्द लिन्छु त्यो रेसिङ कोर्सको भनेर। सो अब you never know, एमाजोनमा त्यो पनि आउन सक्छ in coming days, just like the binoculars with a drinking flask inside.
Yeah, that might happen. But I have done some. I think I have taken movie.
तिमीले गएर मुभी हलभित्र चुइङ्गम लगेर गयो?
No, not chewing gum. Chewing gum त बाहिर chewing gum is regular, कहिले काहीँ गोजीमै छुट्थ्यो यताउति। So would you chewing gum यार मुभी हेर्दाखेरि?
We'll be busy munching, we'll be having popcorn, we'll be having some burger, अरू के खाँदै हेर्दा हुन्छ। सो चिकन त खासै चबाउँदिनँ मुभी हेर्ने बेलामा, होइन? अनि त्यसपछि I think we have taken alcohol inside a movie hall, which is not allowed. पक्रेन त पक्रेन, थाहा भएन। सो मेरो साथीको ब्यागमा थियो, हामी कहाँबाट ट्राभल गरेर आइरहेको थियो, अनि मेरो साथीको ब्यागमा there is a rum and a Coke inside that अनि थियो। अनि पछि त्यो चेक गर्दाखेरि भेटाउँदा पनि भेटाएन, रम पनि भेटाएन, कोक पनि भेटाएन। अनि एकछिनपछि they asked like, खाने खाने खाने, we said, "Okay, let's do it, let's do it," and then we had rum and a Coke inside a movie hall.
Okay, so अनि how come
It was like five people, अनि सानो एउटा रम थियो, सानो एउटा कोक थियो, then everybody mix it up अनि shared it, so it was just like one one sip everybody जस्तो मात्र भएको थियो। But we've done that. अरू हामीले के गरेको छ यार अरू?
अब मुभी हलको एन्ट्रेन्समा त ब्याग्सहरू चेक हुन्छ, अब तिमीहरूको ब्याग चाहिँ कसरी चेक भएन त?
I'm saying check भयो तर भेट्टाएन के।
त कहाँ चाहिँ लुकाएको थियो कि तिमीहरूले त्यो जान्न मलाई
नो, खासै लुगाएको पनि होइन, उसले अब त्यो लुगै लुगा थियो, राम्रोसित चेक गरेन। अनि because we had just come from out, यस्तै कहाँबाट घुमेर आएको थियो, अनि it was evening time अनि we didn't want to go home so early, so we said like, "Okay, let's watch a movie." Movie पनि लागिरहेको छ, फिल्म हेर्न जाउँ भनेर गएको बेलामा त्यतिखेर luckily we happen to pass it. भित्र इन्टेन्सन थिएन तर पास भयो त भइसकेको छ। ओहो, नयाँ एक्सपिरियन्स, लाइफमा केही न केही एक्सपिरियन्स त गरौँ।
है क्या रमाइलो हो।
No, then I can tell people I have done this, होइन? तिम्रो छ के छ?
तिमीहरूलाई यस्तो भयो होला कि वाउ छैन, तिमीहरूलाई यस्तो भयो होला कि what achievement हुन्छ नि, हामीले चाहिँ अब त्यो गेटको चाहिँ अब हुन्छ नि त्यो एन्ट्रेन्सको चाहिँ अब गेट पाले दाइलाई चाहिँ छल्न सफल भयौँ भनेर you guys must be very proud of yourself त्यो मोमेन्टमा चाहिँ।
तिम्रो केही छ? अनि
तिमीले अहिले त्यसै गरेर त भन्यौ नि त
No, that is not achievement, तर समातिएन होइन, थाहा पाएन।
होइन, तिमीले भर्खरै भनेको भन्यो नि त्यसरी
My goodness, Nilam, कहाँ हुन्छ यार तिम्रो ध्यान यार? I said like थाहा पाएन, so
होइन होइन त्यस्तो छ तिम्रो केही भनेर भन्यौ नि त।
yeah, like now I can say proudly about it भन्नु खोजेको।
हो त्यही
पालेलाई पास भएको भन्दाखेरि पनि हलमा बसेर ड्रिङ्क्स खाएको छ क्या,
त म भनिरहेको छु, you not getting my point के।
बुझ्ने गरी भन्दैन, होइन? अनि
भयो भयो अलवेज हुन्छ नि से कि मैले बुझेन बुझेन, अब अलि ऊ खाने गर होइन, आलमन्ड खाने गर।
guys, I think you guys can tell us, like, if you watching this video, कसले के बुझ्यो, कसले के बुझेन भने, so you guys can write that as well.
Yes, you can tell us actually.
So अहिलेको लागि चाहिँ हाम्रो पनि समय सिद्धिसकेको छ। भोलि यहाँलाई हामी फेरि भेट्छौँ। सो भोलि we'll talk about jobs. So guys, what is your dream jobs? तपाईँहरूलाई what do you feel is a dream job for you? So म हुर्किसकेँ, अब अहिले के काम गर्दै हुनुहुन्छ भने पनि maybe while you were growing up, you had something in mind, म यो काम गर्न चाहन्छु वा यो बन्न चाहन्छु, वा आजको दिनमा पनि कुनै प्रोफेसनमै हुनुहुन्छ भने पनि तपाईँको सायद ड्रिम जब केही होला। सायद कुनै कम्पनीमा काम गर्नुहुन्छ भने त्यो कम्पनीको उच्च लेभलमा बसेर चाहिँ काम गर्न चाहनुहुन्छ होला तपाईँ, होइन? सो त्यस्तै के होला, अब कसैलाई साइन्टिस्ट बन्ने इच्छा होला, कसैलाई गाडी डिजाइन गर्ने इच्छा होला, केही न केही ड्रिम जब होला। त्यसको बारेमा चाहिँ हामी भोलि कुराकानी गर्छौँ, but the ones we have is very weird.
Yes, so त्यही भएर guys, so we will see you tomorrow. So भोलि चाहिँ आउने बाचाका साथ अहिलेको लागि यति नै। So me Nilam and
Srijal signing off, saying that have a great weekend, everybody. Enjoy and have a good time. Happy New Year's once again.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.